नमस्कार, म प्रताप पौडेल। यति बेला चाहिँ म दमौली बजारमा छु। अहिले चाहिँ पछिल्लो समयमा दमौली बजार कस्तो भयो त म तपाईँहरूलाई आज देखाउनेछु। निकै लामो समयदेखि दमौली बजारमा निरन्तर काम भइरहेको थियो र अहिले भने चाहिँ काम करिब करिब सकिन लागिसक्यो। अब जेब्रा क्रसिङ अनि त्यस पछाडि हाम्रो जेब्रा क्रसिङ लाइटहरू अब सबै कामहरू चाहिँ अलिकति बाँकी छ। जुन यो फुटपाथमा पनि कामहरू बाँकी छ भने अब तपाईँले देख्न सक्नुहुन्छ ठुल्ठुलो वालहरू छ। यो तपाईँहरूलाई म देखाइरहेको छु यो दमौली बजारको यो भोलेटार चोकको यो वाल, त्यसमा पनि पेन्टिङ गर्ने रहेछ। यो काम पनि बाँकी छ र तपाईँहरूले देख्न सक्नुहुनेछ यति बेला भोलेटार चोक चाहिँ टोटल्ली रूपमा फाइनल्ली पिच भइसकेको छ। निकै सुन्दर देखिएको छ। बिहानको समय छ। आज साउनको 2 गते 2082 साल साउनको 2 गते देखिएको यो दृश्य हो। तपाईँहरूले देख्न सक्नुहुन्छ यो बागबजारतर्फको साइड हो। तपाईँले देख्न सक्नुहुन्छ बागबजार निकै सुन्दर देखिएको छ। बिहान 6:15 बजेको दृश्य हो यो। ल हेर्नुहोस् त कति रमाइलो देखियो यो दमौली बजार। छ लेनको बाटो यति बेला यो बाटो देखेपछि निकै आनन्द आउँछ। ल हेर्नुहोस्, यो अधिकांश व्यापारीहरू यति बेला चाहिँ अलिकति तनावमा हुनुहुन्छ किनकि फुटपाथको काम सुरु भएको छ र अगाडि चाहिँ पुरै भत्किएको छ। त्यो भएर व्यापार नभएर अलिकति तनावमा हुनुहुन्छ जुन फुटपाथ साइडको व्यापारीहरू। निकै सुन्दर देखिएको छ। यहाँका घरहरू अधिकांश घरहरू भत्किसके, अब कुनै कुनै अझ बाँकी छन्। तिनै कुनै कुनै घरहरू बाँकी भएको कारणले नभत्काइदिएको कारणले अहिले यो सडक बनाउँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो परेको छ। जुन सडकले जति मापदण्ड खोजेको हो त्यो मापदण्ड नपाए पछाडि चाहिँ अलिकति सडकलाई चाहिँ अझ सुन्दर बनाउन चाहिँ अलिकति असहज भएको छ। यहाँ अधिकांश घरहरू अझ भत्किएकै छैनन्। जुन भत्काउन पर्ने हो, जति भत्काउनु पर्ने हो त्यति भत्काइएकै छैन। ल हेर्नु, अझै पनि यहाँ चाहिँ कस्तो छ भन्दाखेरि यो फुटपाथको काम गर्दा पनि अलिकति विरोध जस्तो अलिकति विपक्षमा स्थानीयहरू उत्रिनु भएको छ क्या। यो जुन फुटपाथ भइसके पछाडि चाहिँ यो रेलिङ लगाउने चलन रहेछ। तर रेलिङ लगाउनु सबैभन्दा राम्रो चिज हो। यो सडकको व्यवस्थापन एकदम राम्रो हो। तर यहाँ चाहिँ के भयो भन्दाखेरि यो जुन यो रेलिङ लगाउने काम भएको छ नि, यो रेलिङले गर्दाखेरि हाम्रो व्यापार कम हुन्छ, यहाँ चाहिँ गाडी आएर आउन सक्दैन, मान्छेहरू आउन सक्दैन भन्ने खालको कुराहरू आएछ। त्यस्तो होइन है, किनकि यत्रो 6 लेनको सडक भइसके पछाडि अब लगभग यो बाटो भनेको त यो बिचमा 4 लेन भनेको त यसले बजार एरिया छ होइन। अब यो भनेको कस्तो हुन्छ, अब आउने र जाने मात्रै काम हुन्छ यहाँ। अब तीव्र गतिमा गाडीहरू पनि चल्न सक्छ किनकि अब योसँग कुनै सरकार भएन भनेको अब हाम्रो लागि भनेको यो बाटो छुट्याइएको छ, जुन यो लोकल ट्र्याक त्यस पछाडि उतापट्टिको साइडमा पनि लोकल ट्र्याक छुट्याइएको छ, जुन हामी लोकल ट्र्याकमा मात्रै आउने जाने गर्छौँ। बिचमा गाडी हालिसके पछाडि आफ्नै गतिमा जाने हो है। त्यही भएर चाहिँ बिस्तारै चाहिँ अलिकति सडकको व्यवस्थापन भइरहेको छ। अब बिस्तारै बिस्तारै चाहिँ यहाँ नियमहरू पनि लागू हुन्छ। यति बेला नियम लागू छैन। यो डिभाइजरहरूमा चाहिँ अलिकति के अरे फोहोरहरू अझै पनि देखिरहेको छ। यो फोहोरको व्यवस्थापन अझै पनि हुन सकेको छैन। मैले भिडियो बनाउँदा बनाउँदा पनि मैले त्यति धेरैजनाले हेर्नुहुन्छ, कतिले सेयर गर्नुभएको छ, कतिले सेयर पनि गर्नुभएको छैन। सेयर गरिदिनु होला। यो सडकको व्यवस्थापन चाहिँ हुनुपर्छ। यो जुन सरसफाइ व्यवस्थापन भयो भने त अझ सुन्दर देखिन्छ। यति सुन्दर बाटोमा चाहिँ अलिकति फोहोर गरिदिएको कारणले गर्दाखेरि अलिकति बाटोहरू नराम्रो देखिरहेको छ। त्यही भएर हामी आफैले आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो टोल आफैले सफा गर्नुपर्छ, आफ्नो सहर आफैले सफा राख्ने हो है। र यो डिभाइडरहरूमा यो फुल सारिएको रहेनछ, अब बिस्तारै फुल सार्छ होला। अब यहाँ पनि काम गर्दैछ हामीले। अब ए भन्ने बित्तिकै त कुनै के अरे रोबोट त होइन होइन, काम त बिस्तारै हुन्छ। तर अर्को कुरा चाहिँ मैले के अहिले मैले ठ्याक्क के आइडिया सोचेँ भन्दाखेरि चाहिँ अब हुन त सडकमा छ होला यो कुरा पनि होइन, किनकि यहाँ काम नगरेको भएर हामीले नदेखिएको होला। सडकको यो बिचमा कुनै कुनै रुखहरू लगाउने होइन, कतिपय अलिकति छेउतिर पनि कतै कतै अलिकति इम्पोर्टेन्ट जस्तो ठाउँमा चाहिँ ट्याक्क लाएर चाहिँ अब रुखहरू लगाइदिने होइन, कपुरको अथवा शीतल बस्नको लागि छहारीको लागि चाहिँ ठाउँ ठाउँमा रुख लगाइदियो भने चाहिँ अलिकति सडक प्लस बजार पनि अलिकति सुन्दर देखिने भयो। र कति समयमा चाहिँ हामी आफै पनि गर्मीको समयमा घाम बढी लागेको समयमा पनि गाडीहरू कुर्नको लागि अथवा बजार हिँड्दा हिँड्दै थकाइ लाग्यो भने चाहिँ त्यहाँ बसेर छहारी बस्नको लागि पनि सहज हुन्छ भन्ने मलाई लाग्छ। यो जुन यो ठ्याक्कै यो भोलेटार चोकमा छु म यति बेला। यो भोलेटार चोकको यो जुन हामीले अगाडि देखेको डिभाइडरहरू छ नि, निकै सुन्दर देखिएको छ। ल हेर्नु त, सडक त यस्तो राम्रो देखिएको छ। ल हेर्नुहोस्, बिहानको समयमा पनि निकै भिडभाड हामी देख्न सक्छौँ, निकै रमाइलो पनि छ, मौसम पनि सफा छ। यति हो। अहिले किसानहरूलाई चाहिँ अलिकति गाह्रो परेको छ, किनकि पानी आएको छैन। जुन यो तनहुँ दमौली बजारमा त झन् पानी नै आएको छैन, अहिलेसम्म एकचोटि पनि राम्रो पानी आएको रेकर्ड छैन। त्यही भएर किसानहरूलाई चाहिँ यो साइडमा चाहिँ किसानहरूलाई चाहिँ अलिक बहुत गाह्रो छ। सायद देशैभरि पनि अलिकति पानी कमी नै परेको छ यति बेला। तपाईँले देख्न सक्नुहुन्छ, निकै सुन्दर सडक बनिसकेको छ। भोलेटार चोक पनि यति बेला टोटल्ली रूपमा फाइनल्ली पिच भइसकेको छ भने अब थोरै भोलेटार चोकको पनि यो जुन फुटपाथको कामहरू चाहिँ अझै बाँकी छ। यहाँ निकै घरहरू भत्काइएको छैन, त्यही भएर चाहिँ अलिकति गाह्रो परेको छ क्या। यहाँ घरहरू नभत्काइदिएको कारणले चाहिँ फुटपाथलाई चाहिँ अलिकति असर परेको छ। सडकले गर्न खोजेको काम पनि राम्रोसँग गर्न पाएको छैन। त्यही भएर चाहिँ अलिकति यस्तो चाहिँ नहोस्, स्थानीयहरूले पनि बुझिदिनुपर्छ। तपाईँहरूले यत्रो समयसम्म त यहाँ व्यापार गरेर केही न केही गरेर त तपाईँहरूले आफ्नो लागि केही गरिसक्नुभयो जहाँसम्म लाग्छ भने अब बिस्तारै छोडिदिनु पनि पर्छ, किनकि परिवर्तन हो। हामी समय र परिवर्तनसँगै हामी चल्न सक्नुपर्छ, किनकि हिजो यही एउटा बाटो यत्तिको बाटो पनि थिएन, आज फराकिलो हुँदा हुँदा यत्रो 6 लेनको बाटो भएको छ, सबै सुविधाहरू भइसकेको छ। झन् अहिले पछिल्लो समयमा नेपालमा चाहिँ सडकको काम भनेर निकै राम्रो भइरहेको छ, अलिकति डेभलप भएको छ सडकको कामहरू। र नेपालमा पछिल्लो समयमा विकासका पाइलाहरू चाहिँ अलिकति फर्को मारेको हो कि जस्तो पनि लाग्छ है, किनकि हामीले देख्न सक्छौँ हरेक ठाउँमा नदीहरूमा पुलहरू पनि अलिकति राम्रो राम्रो पुलहरू बनिरहेको छ। त्यस पछाडि आएर अब यो नेपालमा त फेरि अर्को यो तेलको उहाँ दैलेखमा हो क्या, जुर्खेतमा दैलेखमा चाहिँ ठ्याक्कै मलाई थाहा भएन, सायद दैलेख नै होला, त्यहाँ त अब तेलहरू पनि पत्ता लागेको छ। त्यस पछाडि आएर ठुला ठुला के अरे पुलहरू पनि, अनि त्यस पछाडि आएर सडकहरूको निर्माण भइरहेको छ। काठमाडौँमा पनि त्यस्तै सडकहरू चाहिँ बनिरहेको छ, सुरुमार्गहरू बनिरहेको छ। अब धेरै कामहरू बनिरहेको छ, हामीले नदेखेको हो, तर कामहरू चाहिँ निकै सुरु भइसकेका छन्। अब बिस्तारै डेभलप पनि होला। मैले तपाईँहरूलाई देखाएँ, यति फोहोर छ हेर्नुहोस् त, यति फोहोर छ यो सडक त हेर्नुहोस् त, व्यवस्थापनै भएन यो। अब हेर्नु त्यहाँ ट्राफिक हुनुहुन्छ, एउटा ट्राफिक मात्रै खटाइएको छ, कता कता हेर्ने है, गाडीतिर हेर्ने कि फोहोरतिर हेर्ने कि। एटलिस्ट मान्छेहरूले अलिअलि फोहोर फालेको देखियो भने चाहिँ यसरी फाल्न हुँदैन भनेर एउटा चाहिँ सल्लाह सुझाव दिनुभयो भने पनि, अथवा उहाँहरूले निगरानी राख्नुभयो भने मान्छे डराएर पनि फाल्नुहुन्थेन कि भन्ने मलाई लाग्छ। रातको समयमा सबैभन्दा यहाँ व्यवस्थापन नभएको रातको समयमा त यो सडकमा बस्ने, फुटपाथमा बस्ने मान्छेहरूले चाहिँ जतासुकै जे खायो मन लाग्यो होइन, जतासुकै हगिदिने मुत्दिने पनि गरेको हामीले देखिरहेका छौँ। यस्तो पनि नहोस्, यसलाई पनि कसरी व्यवस्थापन गरौँ। नगरपालिका यति ठुलो नगरपालिका छ, ब्यास नगरपालिकाले पनि एउटा सडक पनि एउटा व्यवस्थापन गर्न सक्दैन भने ब्यास नगरपालिकाको कुनै पनि अस्तित्व रहँदैन जस्तो लाग्छ मलाई चाहिँ। किनकि आफ्नो लागि मात्रै गरेर कुनै पनि सेवा सुविधाहरू आफू लिने अनि आफू चाहिँ रमाउने, आफूलाई कमाउने थलो मात्रै बनाइयो भने नगरपालिकाको अर्थ के नै रहेर, अस्तित्व मेटिएको जस्तै नै हुनसक्छ। त्यही भएर हामी आफ्नो नगरपालिकालाई पनि राम्रो बनाऊँ। जुन यो ब्यास नगरपालिका निकै अहिले पछिल्लो समयमा चाहिँ जस नगरपालिका मध्येमा चाहिँ धनी नै पर्छ यो चाहिँ, जुन लमजुङमा नि यति ठुलो धनी नगरपालिका छैन जस्तो लाग्छ मलाई चाहिँ, जुन तनहुँ यो ब्यासमा छ। ब्यास नगरपालिका चाहिँ अलिकति आर्थिक अवस्थाले पनि अलिकति शक्तिशाली छ, त्यही भएर अलिकति राम्रो काम गरिदिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ। यो यदि काम भइसकेपछि सडकको व्यवस्थापन होस्, बजार व्यवस्थापन होस् भन्ने कुराहरूलाई चाहिँ मैले धेरै जोड दिएको छु। भन्दै के कस्तो लाग्छ, अर्को नेक्स्ट भिडियो फेरि म तपाईँहरूलाई लिएर आउनेछु भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हवस्, धन्यवाद।